अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलाम, बारक मोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। आमेन। यशैया 43:11 पदमा यस्तो लेखिएको छ। र आज हामी याकुबको पुस्तकको 5 अध्यायको 19 र 20 पदलाई अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ भड्किगएका आत्मालाई पुनर्स्थापित गर्नु। लेखिएको छ धर्मशास्त्रमा, मेरा भाइ हो, यदि तिमीहरूमध्ये कोही सत्यबाट बरालिएर जाँदा कसैले त्यसलाई फर्काएर ल्यायो भने त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाउनेछ र असङ्ख्य पापलाई ढाक्नेछ। आमेन। के तपाईँलाई कसैको सम्झना आउँछ जो एक समयमा विश्वासमा बलियो थियो तर अब भट्किगएका छन्? तिनी सङ्गतिहरूमा आउन छोडेका छन् अनि कुनै परमेश्वरको वचनहरूमा, सङ्गतिहरूमा तिनी चासो देखाउँदैनन्। आजको खण्डले हामीलाई तिनीहरू कुनै समयमा हिँडेको आत्मिक मार्ग स्मरण गराउँदै सत्यमा फर्काइ ल्याउनलाई मार्गदर्शक बन्नको निम्ति प्रोत्साहन दिँदछ। भड्किगएका आत्मालाई पुनर्स्थापना गर्नु चाहिँ हराएको सम्पत्तिलाई पाएर त्यसको सही जग्गामा फर्काउनु जस्तो हो। मण्डली त्यो एउटा यस्तो ठाउँ मात्र होइन जहाँ हामीले एकसाथ असल कुराहरू मात्र उपभोग गर्छौँ, तर यो यस्तो ठाउँ पनि हो जहाँ हामीलाई एक अर्काको आत्मिक भलाइबारे वास्ता राख्ने जिम्मेवारी पनि सुम्पिएको छ। साँच्चै भड्किगएका आत्माहरूलाई पुनर्स्थापना गर्ने सेवकाई अति नै महत्त्वपूर्ण छ। कारण जब हामीले कसैलाई धार्मिकताको मार्गमा फर्किआउन सहायता गर्छौँ, हामीले उनीहरूलाई आत्मिक मृत्युबाट बचाउँदछौँ। यसले उनीहरूका असङ्ख्य पापहरूलाई ढाक्नेछ, उनीहरूले क्षमा पाउनेछन् र उनीहरूका पापलाई परमेश्वरले बिर्सनु हुनेछ। हराएकोहरूलाई प्रचार गर्ने जोसमा हामीले बगालबाट भड्किगएका भेडाहरूलाई पर्याप्त ध्यान दिनमा सायद चुकिरहेका हुन्छौँ। जब तपाईँले एउटा सङ्गी विश्वासी पापमा फसेको देख्नुहुन्छ, तपाईँले तिनको आलोचना गर्नुहुन्छ कि तिनलाई पुनर्स्थापना गर्न खोज्नुहुन्छ? हामीले आफ्नै पहलमा तिनीहरूका निम्ति प्रार्थना गर्दै प्रेम भावको साथमा परमेश्वरबाट टाढा गएकाहरूलाई सहायता गरौँ। त्यस व्यक्ति कहाँ जहाँ छन् त्यहीँ पुगेर भेट्ने र तिनलाई परमेश्वर कहाँ फर्काइ ल्याउने र जहाँबाट तिनीहरू हराएका छन् त्यहाँ ल्याउनु अनि परमेश्वरबाट पाप क्षमा माग्न सक्षम र उत्साहित गर्नु हाम्रो कर्तव्य रहेको हुन्छ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, हामीलाई एक अर्काको आत्मिक स्वास्थ्य हेर्नको निम्ति हामीमा भरोसा गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद छ। यसरी नै हराएकाहरूलाई फेरि तपाईँ प्रभुमा प्रेममा ल्याउनमा ज्ञान बुद्धि दिनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। अनि तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई फोन सम्पर्क गरेर बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको अनि परमेश्वरलाई विश्वास नगर्नुभएको जतिजना हुनुहुन्छ, यशायाह 43मा प्रष्टसँग भनिएको छ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही पनि मुक्तिदाता छैन। येशूमा विश्वास गरेर तपाईँले मुक्ति अनि उद्धार पाउनुहुनेछ। तपाईँको जीवनलाई व्यर्थमा हुन नदिनुहोस्। जस्तो सुकै भुल गल्ती जस्तो सुकै गर्नुभएको भए तापनि प्रभु येशूमा आउनुहोस्, क्षमा माग्नुहोस् अनि उहाँले तपाईँलाई स्वीकार गर्नुहुनेछ र त्यो अनन्त जीवनको उपहार तपाईँलाई दिनुहुनेछ। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने नजिकको मण्डलीमा भएका दाजुभाइ दिदीबहिनीहरूसँग गएर बुझ्न सक्नुहुन्छ अथवा हामीहरूलाई फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
जीवन दिने येशू ख्रीष्टलाई, शान्ति दिने महान प्रभुलाई, हृदयदेखि भक्ति साथ प्रशंसा र आदर प्रणाम, हृदयदेखि भक्ति साथ प्रशंसा र आदर प्रणाम।
हो। यो जीवन मेरो अमर भो, पूर्णिमाको जुन झैँ मधुर भो। यो जीवन मेरो अमर भो, पूर्णिमाको जुन झैँ मधुर भो। चिन्ता छैन केही, न त फिक्री नै छ। ख्रीष्टको प्रेमले मात्र नै हो, ख्रीष्टको प्रेमले मात्र नै हो। जीवन दिने येशू ख्रीष्टलाई, शान्ति दिने महान प्रभुलाई हृदयदेखि भक्ति साथ प्रशंसा र आदर प्रणाम। हृदयदेखि भक्ति साथ प्रशंसा र आदर प्रणाम। हृदयदेखि भक्ति साथ प्रशंसा र आदर प्रणाम। हृदयदेखि भक्ति